जेनेरेसन जे आन्दोलनका प्रिय भाइ बहिनीहरू, युथ साथीहरू, तपाईहरुले मुख्य बुझ्नुपर्ने कुरा के छ भने यो अब बन्ने सरकार दलीय सरकार हुनुहुँदैन, नागरिक सरकार हुनुपर्दछ, स्वतन्त्र सरकार हुनुपर्दछ। यो आन्तरिम सरकार पुरानै संविधान पुरानै पद्धति अनुसार बन्ने हो र त्यो आन्तरिम सरकारले पुरानै निर्वाचन प्रक्रिया अनुसार पुरानै निर्वाचन पद्धति अनुसार चुनाव गराउने हो भने फेरि पनि ठाउँ ठाउँमा तिनै पुराना नेताहरू उठ्नेछन् र एकअर्कामा गठबन्धन गरिगरिकन एकअर्कालाई सहयोग गरिगरिकन चुनाव जितेर आउनेछन् र फेरि पनि राज्य सत्तालाई चाहिँ कब्जा गरेर तपाईहरुलाई पछि फेरि छानी छानी जेल हाल्नेछन्। यो कुरा चाहिँ एकदमै हिक्का रहनुहोस्। सुशीला कार्की विवादमा आइसक्नुभयो। उहाँले चाहिँ पहिले नै मोदी सरकारलाई चाहिँ नमस्कार टक्राइसक्नुभयो, तर त्यो गर्दा यसले चाहिँ एकदमै शङ्का उब्जाएको छ। सतर्क रहनुहोस्, लामो भविष्य सोचेर चाहिँ अगाडि बढ्नुहोस्। अहिलेको तपाईहरुको एजेन्डालाई सुहाउने, देशलाई माया गर्ने भनेको बालेन हर्क नै हुन्। बालेन पछाडि सरिसकेपछि हर्क साम्पाङलाई ल्याउनुहोस्। यदि हर्क साम्पाङलाई पनि तपाईहरु ल्याउनुहुन्न भने कुलमान घिसिङलाई अगाडि सारेर ल्याउनुहोस्। एकदमै सोचेर अगाडि बढ्नुहोस्। भोलि आफ्नै आफै खाल्टोमा पर्ने काम नगर्नुहोस्। धन्यवाद।